अथवा मेरो जिल्ला बझाङमा बजेट नछुटाउनु पर्ने कारण चाहिँ के हो? म मन्त्रीज्यूलाई त्यो सोध्न चाहन्छु कि यसको मापदण्ड के हो? राजसभाले जित्नुपर्ने हो कि अरूले जितेका ठाउँमा पनि बजेट जान्छ, यो पनि भनिदिनु पर्ला। अन्य मन्त्रीज्यूले चाहिँ ठेकदारलाई खुट्टा भाँच्नु भन्ने आदेश दिनुभएको थियो, त्यो कानुन बमोजिम थियो कि थिएन? कुन दाहिने खुट्टा भाँच्नुपर्ने हो कि देब्रे खुट्टा भाँच्नुपर्ने, त्यो पनि अलिकति प्रश्न आएन। त्यो मान्य मन्त्रीको हैसियतबाट दिन मिल्ने खालको आदेश हो कि होइन मन्त्री भएर, यो बारेमा पनि अलिक प्रष्ट आएन। अनि अर्को कुरा, ठेकदारलाई चाहिँ मन्त्रालयमै बोलाएर चाहिँ धाकधम्की दिने, गाली गलोज गर्ने र अनि चाहिँ थर्काउने कुरा त्यो कानुन बमोजिम थियो कि थिएन, त्यो पनि अलिक प्रष्ट मन्त्रीज्यूले भनिदिनु भयो भने हामी आभारी हुन्छौँ।
अघि ऐनबहादुर महतले भनेको कुरा दुर्गममा बजेट नछ ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रो लागि काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छ नि, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न असजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति हो उद्देश्य, त्यही हो। उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरुखुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, त्यसरी हो, हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो। अर्को एकबहादुर बोगटी हुनुहुन्छ, असम जिल्लाको सडक अपुरो भन्नुभएको छ। यो विषयमा मन्त्रालय आउनु होला एकचोटि। अब यो बजेट किन परेन र यदि क्रमागत पहिलेदेखि रेगुलर प्रोग्राम हो, प्रोजेक्ट हो भने चाहिँ बजेट हालौँ, यसलाई कम्प्लिट गरौँ, यदि इन्कम्प्लिट प्रोजेक्ट हो भने चाहिँ। अर्को खड्गसाई गमगढी आयोजनालाई बजेट आएन भन्नुहुन्छ, यो केसमा पनि अब हजुर मन्त्रालय आउनुहोस्, यदि त्यस्तो रहेछ भने चाहिँ र सम्पन्न नभएको अपुरो रहेछ भने त्यसलाई अगाडि बढाउँ, त्यसमा हामी एकदम पोजिटिभ छौँ। अर्को मध्य पहाडी सडक कहिले बन्छ भन्नुभएको छ, त्यो 113 मिटर अब खण्ड बाँकी छ, त्यो पनि अब टेन्डरमा जान्छ। अरू बाँकी मलाई लाग्छ 80 किलोमिटर जति निर्माणाधीन छ, 115 जति चाहिँ सायद 51-55 किलोमिटर चाहिँ ट्र्याकै खोल्न बाँकी छ जस्तो लाग्छ। अब त्यो पनि अबको 3 वर्षमा सम्पन्न हुने गरी हामीले यसै साल नै टेन्डर खोल्छौँ, सबै नै टेन्डर खोल्छौँ। अनि नदेखिएको बजेट कस्तो हो भन्नुभएको छ, हामीलाई दिएको योजना किन परेन भन्नुभएको छ। मैले सुरुमै जवाब दिइसकेँ त्यो विषयमा चाहिँ। नदेखिएको बजेट भनेको चाहिँ मापदण्ड अनुसारको बनाउने भनेर त्यो शीर्षकमा बजेट एकमुष्ट राखेको। यसमा चाहिँ मापदण्ड भनेको फेरि हामीले विवेक प्रयोग गरेर यस्तो गर्नु मिल्दैन, र क्राइटेरिया बनाएको हुन्छ। त्यसले चाहिँ जस्तो पर्यटकीय सडक भनिदियो भने सबैभन्दा बढी पर्यटकले भिजिट गर्नेदेखि सर सुरु हुन्छ, एकदेखि सुरु गर्नु पऱ्यो हामीले। त्यस्तो बाध्यकारी नै नियम गराउँछौँ होइन, किनभने हामीले त्यसरी नै गर्नुपर्छ, मेरिटकै आधारमा गर्नुपर्छ। भूकम्पले असर गरेको घर कहिले बन्छ भन्नुभएको छ। अब यो कुन ठाउँको हो, जाजरकोटको हो कि अब जाजरकोटकै भन्नुभएको हो भने चाहिँ अहिले सुरु भएको छ, अब त चाँडै नै सुरु हुन्छ। उहाँहरूले जाजरकोटको हो भने अहिले प्राविधिकहरू बल्ल अहिले व्यवस्थापन गरेर हामीले पठाएको छौँ, अब बजेटको पनि त्यसमा समस्या छैन, अब चाहिँ सुरु हुन्छ, त्यसमा चाहिँ ढुक्क हुनु होला। धन्यवाद। सबभन्दा पहिला यो सडक हामीले बुझाएको सडक किन परेन, यो ठाउँको सडक किन परेन, यो ठाउँको सडक किन परेन भन्ने क्वेसन धेरै आयो। हामीले 2048 सालपछि कस्तो प्र्याक्टिस गऱ्यौँ भने सांसदहरू ल्याउने, बजेट दिने एउटा आफ्नो फ्रेममा, अनि त्यो बजेटमा बजेट पारिदिनु पर्ने त्यस्तो खालको परिपाटी डेभलप गऱ्यौँ। तर हामीले चाहिँ अहिले हामी 3 तहको सरकार छ, एकदमै अधिकार सम्पन्न सरकारहरू छ, प्रदेश पनि स्थानीय पनि। र केन्द्र सरकारले के के गर्ने, प्रदेशले के के गर्ने र स्थानीयले के के गर्ने भनेर क्लियरली संविधानले स्पष्ट रूपमा 3टा डाइरेक्सन कोरिदिएको छ। र हामीले अहिले जुन पालिका केन्द्र, वडा केन्द्र भनिरहेको छौँ, त्यो पनि वडाको स्वीकृति बिना हामीले गर्न मिल्दैन।
उहाँहरूको क्षमता कमी हुनसक्छ दुर्गममा भनेर। मलाई लाग्छ सुगम दुर्गमको कुरा आउँदा दुर्गममा हरेक वडामा, मतलब मलाई लाग्छ अन एन एभरेज एउटा जिल्लामा अथवा एउटा निर्वाचन क्षेत्रमा 50 हाराहारीको वडाहरू होला, 6-7वटा पालिकाहरू होला, अटोमेटिकली त्यो त्यहाँसम्म त बजेट आइसक्यो नि त। मापदण्ड भनेको त्यो हो। यसले चाहिँ विकासलाई ड्राइभ गर्छ। भनेको हिजोको केसमा यो भद्रगोल कसरी भयो? 100 लाख किलोमिटर सडक पिच छैन र हामीले त्यति सडक पिच गर्न 100 वर्ष लाग्छ। हजुरहरूले दिएको माग संसदहरूले यसै गरी माग दिने, त्यसपछि माग सम्बोधन भएन भनेर भन्न खोज, त्यसरी देश अगाडि बढ्दैन। ल उदाहरणको लागि हामीले अहिले जस्तो सडक विभागले जिल्ला सदरमुकामसम्मको सडक बनाउँछ, राजमार्गहरू बनाउँछ। अहिले हामीले स्थानीय पूर्वाधार विभागले वडा पालिका केन्द्र र वडा केन्द्रसम्मको सडक बनाउँछ। हामीले 30 वर्षदेखि यही सेम यही प्र्याक्टिस यो बाहेक सबै स्थानीय तह प्रदेशलाई दिएको भए अथवा त्यति बेलाको तत्कालीन अञ्चल अथवा त्यति बेलाको स्थानीय तहलाई दिएको भए आज सबै वडा केन्द्रहरूमा बजेट बाटो भइसक्थ्यो, 2 लेनको एकदम राम्रो, त्यही वरिपरि आसपासमा चाहिँ इकोनोमिक एक्टिभिटीहरू भइसक्थ्यो। र एउटा फर्मेट हुन्छ, राज्यको प्राथमिकीकरण हुन्छ। एउटा हामीले चाहिँ यसरी हपारले माग आयो हालिदियो, माग आयो हालिदियो, त्यसरी चाहिँ बन्दैन, देश पनि बन्दैन, विकास पनि हुँदैन र हामी फेरि पनि फेल हुन्छौँ। त्यो डाइरेक्सनमा हामीलाई जानु नै छैन। हाम्रो स्पष्ट रूपमा हामीले त मैले अघि भनिसकेँ, हामीले शीर्षकहरू निर्धारण गरेको छौँ। त्यो शीर्षकलाई मेनुपुलेट गर्ने पक्षमा हामी छैनौँ र हामीले स्पष्ट रूपमा शीर्षक अनुरूप बसेरै हामीले बजेट विनियोजन गर्छौँ। त्यसमा हाम्रो पालिका केन्द्र र वडा केन्द्रसम्मको सडक परिसकेपछि मलाई लाग्छ सुगम दुर्गम सबै भेगलाई चाहिँ त्यसले एड्रेस गर्नुपर्छ। किनभने अटोमेटिक अहिलेकोले चाहिँ दुर्गममा अलिक बढी बजेट पारेको छ, अटोमेटिक नै दुर्गममा बजेट छैन भन्दै हुनुहुन्थ्यो हाम्रो ऐनमर हाम्रो मान्यज्यूले। जस्तै प्रकाश पाठक हाम्रो मान्यज्यूले रेलवेको मुआब्जाको विषयमा कुरा गर्नुभयो। अब राज्यले धेरै लगानी गरिसक्यो र धेरै कार्यक्रमहरू अगाडि बढाइसक्यो। अहिले त हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतसँग केही सम्झौता पनि हुन्छ जस्तो छ, अहिले राम्रो छ, पोजिटिभ वेमा डायलग भइरहेको छ र म आफै पनि त्यो मिटिङमा बसेको छु। त्यही भएर अब ढिलो हामीसँग आर्थिक स्रोतको अभावले गर्दा मात्रै ढिलो भयो, हामीले त्यसलाई सम्पन्न गर्नैपर्छ र मुआब्जा नै पाउनुहुन्छ, एकैछिन धैर्य गर्नुपर्छ। हामीसँग त्यति धेरै बजेट नभएको कारणले गर्दा ढिलो भयो हो। अब त्यो चाहिँ हामीले सम्पन्न नै गर्नुपर्छ, सुरु गरेपछि अब त्यसलाई पछि फर्किन हुँदैन। हाम्रो खुसबु ओली मान्यज्यूले पोलिसी कस्तो छ भन्नुहुन्थ्यो। अब पोलिसी भनेको त अघि मैले भनिसकेँ, फेरि सबै रिपिट गर्नुपर्छ, किनभने अघि मैले प्रष्टीकरणमा पोलिसीकै कुराहरू बढी गरेको थिएँ। र अब सबै कुरा त फटाफट भयो, अब म सबै कुरा टिप्न चाहिँ भ्याइनँ, केही स्पेसल केही कुरा छ भने चाहिँ फेरि सोधिदिनु होला है, त्यो चाहिँ मैले आग्रह गरेँ। रणनीतिक भनेको के हो पनि भन्नुभएको थियो उहाँले। हजुर होइन, हजुरको भने होइन, खुसबु ओलीको भन्दै थिएँ, म 2 नम्बरमा छु बल्ल। अनि बहुवर्षे कसरी गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो हाम्रो मान्यज्यूले। बहुवर्षे हामीले एमटिएफमा मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क हामीले मा चाहिँ अपलोड गर्ने चलन छ र हामीले अहिले मसँग यहाँ कपी छ र अहिले सार्वजनिक गरिसकेका छैन, अब सार्वजनिक गर्ने क्रममा छौँ। अब अहिले जुन एमटिएफको जुन फ्रेमवर्क त्यो हामीले अहिले वेबसाइटमा भेटिन्छ, त्यो चाहिँ होइन, त्यो संशोधन हुन्छ र त्यही अनुरूप नै हामीले कार्यक्रमहरू, त्यही बजेटहरू नेक्स्ट इयरको प्लान गर्ने चलन हुन्छ र हामीले चाहिँ त्यही अनुरूप नै गरेको छौँ अहिले। हाम्रो मान्य गोपाल शर्माज्यूले दायित्वभन्दा कम रकम विनियोजन भन्नुभएको छ। सङ्घीय कार्यक्रमहरूमा चाहिँ त्यो समस्या आउँदैन, त्यो स्थानीय तहहरूमा चाहिँ हामीले अथवा प्रदेश सरकारमा हामीले पठाउने अनिवार्य दायित्वको बजेटमा चाहिँ अब त्यो समस्या आउनसक्छ, सङ्घीयमा त्यो समस्या आउँदैन। यदि त्यस्तो हो भने रकमान्तर गर्न मिल्छ, तर कुनै कुनै केसमा चाहिँ पहिला कुनै समयमा शीर्षक भएको त्यसपछिको सरकारहरूले चाहिँ त्यो शीर्षक छुटाएको केसमा चाहिँ यो समस्या आउने हो, त्यो समस्याको समाधान पनि हामीले गर्छौँ। यदि त्यस्तो केही छ भने आउनु होला।